नमस्ते, म पास्टर सुरज कठरिया। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। आजको सन्देशमा सबैलाई स्वागत छ। विश्वमा भइरहेको कठिन परिस्थिति अर्थात् आज संसारले भोगिरहेको विपत्ति, संसारमा किन यस्तो स्थिति महामारी आउँदैछ, यस विषयमा आधारित हामी बाइबलबाट केही सुझाव, सल्लाह र गर्नै पर्ने कुराहरू आज हामी त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। यो संसारमा सबै मानिस जाति खुसी र आनन्दित भएर बाँच्न चाहन्छन्। खुसी हुनलाई, आनन्दित हुनलाई मानिस आफ्नो हरेक प्रयास गरेको हुन्छ, तर अन्तमा असफल भएको देखिन्छ। आज उदाहरणको लागि हामी विश्वका विकसित राष्ट्रहरूलाई हेर्छौँ, जस्तै China, France, Spain, America, South Korea, Italy जस्ता मानिसहरू, त्यहाँका मानिसहरू चाहिँ आफूलाई एकदमै सम्पन्न भएको अनि सबै कुरामा पर्फेक्ट भएको उनीहरूलाई अनुभव छ, तर अन्तमा चाहिँ उनीहरू वास्तवमा असफल भएको देखिँदैछ। त्यो के कारणले हो, किन भइरहेको छ यस्तो? आज मानिस चाहिँ यो असफल हुनुको कारण के हो भन्ने कुरा पत्ता लगाउन सकेका छैन। प्रियहरू, त्यसको एउटा कारण छ। त्यो कारण हो वास्तवमा हामी अनज्ञाकारिता। हामी चाहिँ अनज्ञाकारिता भएको हुनाले त्यस्तो असफलताको शिखरमा हामी पुगिरहेका छौँ। र प्रियहरू, यसमा चाहिँ समाधान पनि छ। तर यदि हामी आज्ञाकारिता भयौँ भने साँच्चै नै हामी चाहिँ सफलताको शिखरमा हामी पुग्न पनि सक्नेछौँ। अहिले मानौ कि देश देशमा हरेक देशले आफ्नो देशमा लकडाउन गरेको छ अनि कर्फ्यूहरू जारी गरेको छ। त्यो कर्फ्यूहरू जारी गर्नुको कारण छ त्यहाँ मानिसहरू अनुशासनमा बसुन्, मानिसहरू आफ्नै ठाउँमा बसुन्, त्यो कुरा गर्नको लागि। यसै प्रकारले बाइबलले पनि भन्दछ प्रियहरू, यशैया 26:20 पदमा भनेको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल तिमीहरू कोठा थुनी बस। वास्तवमा हामी चाहिँ यदि महामारी त्यस्तो कठिन परिस्थिति आएको छ भने वास्तवमा हामी आफ्नो कोठामा एकान्त ठाउँमा गएर हामी चुप्प लागेर बस्नुपर्छ, घुँडा टेकेर हामी प्रार्थना गर्नुपर्छ प्रियहरू। अनि बाइबलले यो पनि भन्दछ, परमेश्वरले भन्नुभएको छ, यशैया 28:23 पदमा भनेको छ, सुन र मेरो स्वर सुन, ध्यान देऊ र मैले भनेका कुरा सुन। प्रियहरू, परमेश्वरले आफ्नो आवाज सुन्नु भन्नुभएको छ। हामी उहाँको आवाज सुन्नु पर्यो। उहाँले हामीलाई के भन्न चाहनु भएको छ त्यो कुरामा हामी ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ? आज मानिस पापी भएको हुनाले आज यी महामारी अनि कठिन परिस्थिति, अप्ठ्याराहरू, समस्याहरू आइपरेको छ। मत्ती 4 अध्यायको 17 पदले भनेको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। प्रियहरू, हामी चाहिँ जबसम्म हामी पश्चाताप गर्दैनौँ तबसम्म हामी यी समस्याबाट हामी छुटकारा पाउने छैनौँ। यसकारण हामी उहाँको स्वर सुन्नुपर्छ, उहाँले भनेको कुरा मान्नुपर्छ अनि अनुशासनमा बस्नुपर्छ। प्रियहरू, भोलिको दिन हामीलाई के थाहा छैन, के हुने हो त्यो कुरा हामीलाई थाहा छैन। भोलि हामी कहाँ जाने हो, कसरी गर्ने हो, के गर्ने हो, के आइपर्ने हो, त्यो कुरा हामी कसैलाई थाहा छैन प्रिय। यसकारण बाइबलले भन्दछ, हितोपदेश 27:1 पदले भन्दछ, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा छैन। प्रियहरू, हामी चाहिँ पश्चाताप गर्नुपर्छ। भोलि मलाई के हुने हो त्यो कुरा हामीलाई थाहा छैन। यसकारण हामी चाहिँ आफैमा सतर्कता अपनाउनुपर्छ। अनि देशले यदि लकडाउनको अवस्था जारी गरेको छ, अनुशासनमा बस भनेको छ भने प्रियहरू, हामी त्यो अनुशासनमा बस्नुपर्छ, आफै बाँच्नलाई, अरूलाई बचाउनलाई प्रियहरू। यसकारण हामी जुन सोसल डिस्टेन्स हो त्यो सोसल डिस्टेन्सलाई कायम गर्नु पर्यो। हामी एक आपसमा चाहिँ सोसल डिस्टेन्समा बस्नुपर्छ, मास्क युज गर्नुपर्छ। हामी चाहिँ बाहिर यताउति जानु हुँदैन, हामी आफ्नै कोठामा बसेर घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामी जान्नुपर्छ भन्दै आजको यो खबर, आजको सन्देश यहीँ छोड्दै बिदा हुन्छु। धन्यवाद।